नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेस र नेकपा एमालेका बहुमत निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका छन्। एमालेका 75 र कांग्रेसका 66 गरी 141 निवर्तमान सांसदले संसद पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा 138 सांसदको बहुमत हुन्छ। एमाले मङ्सिर 10 गते नै 75 सांसदको हस्ताक्षरको सूची समेत सर्वोच्च अदालतमा बुझाइसकेको थियो भने कांग्रेसले भोलि सांसदहरूको हस्ताक्षर लिएर सर्वोच्चमा जाने तयारी गरेको कांग्रेसका निवर्तमान सांसद रामहरि खतिवडाले जानकारी दिए। सहकारी ठगी प्रकरणमा 2 करोड 74 लाख भन्दा बढी बुझाएर छुटिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज पार्टी कार्यालयमा पुगेका छन्। पार्टी कार्यालयमा बाजागाजासहित लामिछानेलाई स्वागत गरिएको थियो। पार्टी कार्यालयमा सहभागीहरूलाई सम्बोधन गर्दै उनले वर्तमान अवस्थामा निर्वाचनमा जानुको विकल्प नरहेको बताएका थिए। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण गरेको छ। जनसङ्ख्याको आधारमा समावेशी समूहको प्रतिशत निर्धारण गरिएको हो, जस अनुसार आदिवासी जनजातिका लागि 28.2, खस आर्य समूहका लागि 30.3% निर्धारण गरिएको छ। यस्तै थारू समुदायका लागि 6.5, मुस्लिम 4.9%, मधेसी समुदायका लागि 16.3% निर्धारण गरिएको आयोगले जानकारी दिएको छ। मध्य प्रदेश सभाको सभामुखमा जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक राम आशिष यादव निर्वाचित भएका छन्। आज बसेको प्रदेशसभा बैठकमा 7 दलीय गठबन्धनबाट सभामुखमा उम्मेद्वार बनेका यादवको पक्षमा 72 जना प्रदेशसभा सदस्यले मतदान गरे भने 24 जनाले विपक्षमा मतदान गरेका थिए। बैठकमा 93 जना सांसदको उपस्थिति रहेको थियो। विराटनगरको नोबेल शिक्षण कलेजको भवनबाट खसेर एकजना इन्टर्न गरिरहेका डाक्टरको मृत्यु भएको छ। अस्पतालका निर्देशक दिपेश राईका अनुसार मृत्यु हुनेमा सप्तरीको राजविराज नगरपालिका 9 जगदरीका 34 वर्षीय अमित यादव रहेका छन्। आज बिहान उनी भवनको 5औं तल्लाबाट खसेका थिए। राईका अनुसार यादवको उपचारका क्रममा मृत्यु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत छन सोङले आज विदाई भेट गरेका छन्। भेटमा चीनको नेतृत्व तहबाट नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजटित मुलुकमा रूपान्तरण गर्ने दिशामा प्रदान हुँदै आएको सहयोगको सभामुख घिमिरेले प्रशंसा गरेका थिए। राजदूत सोङले चीनले नेपाललाई कूटनीतिक सम्बन्धमा उच्च प्राथमिकता दिएको बताएका थिए। जेनजी अगुवा मिराज ढुङ्गानाको समूहले जेनजीको माग मुद्दा सम्बोधन नभएको भन्दै 10 बुँदे एजेन्डासहित आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी युवाको भावना बमोजिम सरकार सञ्चालन नभएको आरोप लगाउँदै भोलिदेखि शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको हो। स्याङ्जामा उत्पादित कागती बिक्री नभएपछि किसानले विकल्पको खोजी गरेका छन्। स्याङ्जाको वालिङ नगरपालिकाका विभिन्न ठाउँमा व्यावसायिक रूपमा उत्पादन भएको कागतीले बजार नपाएपछि विकल्पका रूपमा कागती पेलेर रस तथा चुको नै बिक्री गर्ने अवस्थामा किसानहरू पुगेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 19.92 अङ्कले घटेर 2595.10 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, विगत 15 दिनदेखि कम्बोडिया र थाइल्यान्डको सीमा क्षेत्रमा भएको विवादका कारण कम्बोडियाका 5 लाख भन्दा धेरै नागरिक विस्थापित भएका छन्। सीमा क्षेत्रका नागरिकहरू वासस्थान छाडेर सुरक्षित स्थानतर्फ गएको कम्बोडियाको आन्तरिक मन्त्रालयले जनाएको छ। सीमा क्षेत्र विवाद हुँदा 19 जना नागरिकको मृत्यु भएको छ। कम्बोडियाको रक्षा मन्त्रालयका उपसचिव तथा प्रवक्ताले जानकारी दिए अनुसार मृतकमध्ये एक शिशु पनि छन् भने 79 जना नागरिक घाइते भएका छन्। सीमा विवाद 7 सेप्टेम्बरदेखि फेरि बढेको हो र दुवै पक्षमा मानवीय क्षति भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।